नेपाली राजनीतिको रङ्गमञ्चमा आगामी फागुन 21 को निर्वाचनले एउटा अभूतपूर्व ध्रुवीकरण निम्त्याइरहेका बेला नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बीचको वैचारिक वाकयुद्धले नयाँ उचाइ लिइराखेको छ। एमाले निकट राष्ट्रिय युवा सङ्घ अध्यक्ष क्षितिज थेवेले काठमाडौँमा आयोजित राष्ट्रिय युवा परिषदको बैठकबाट रासपाका वरिष्ठ नेता एवं झापा क्षेत्र नम्बर 5बाट केपी शर्मा ओलीसँग चुनावी भिडन्तको तयारीमा रहेका भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाह बालेनलाई लक्षित गर्दै लिम्पियाधुरा, कालापानी र लिपुलेखबारे आधिकारिक धारणा सार्वजनिक गर्न चुनौती दिएका छन्। थेवेले नयाँ शक्तिसँग ठोस नीति र एजेन्डा नभएको टिप्पणी गर्दै हुनेवाला प्रधानमन्त्रीज्यू, नेपालको चुच्चे नक्साबारे तपाईँको स्टेटमेन्ट के हो भनी प्रश्न गरेका छन्।
ल हुनेवाला प्रधानमन्त्रीज्यू, भोलि तपाईँको स्टेटमेन्ट मैले सुन्न खोजोस्, तपाईँको लिम्पियाधुरा लिपुलेख र चुच्चे नक्सा सम्बन्धी तपाईँको स्टेटमेन्ट के हो?
जसले आसन्न निर्वाचनको एमालेको मुख्य एजेन्डा पुनः एकपटक राष्ट्रवाद र भौगोलिक अखण्डतातिर मोडिने सङ्केत गरेको छ। हुन त नेपाली राजनीतिमा एउटा पुरानो उखान छ, जुनसुकै दल जुनसुकै नेताले पनि जब मुद्दा सकिन्छ तब राष्ट्रवाद उचालिन्छ। नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घका अध्यक्ष क्षितिज थेवेले शुक्रबार काठमाडौँमा बालेन शाहलाई लक्षित गर्दै जुन प्रश्न उठाएका छन्, दुईवटा प्रश्नको उत्तर चाहिँ खोजिनुपर्छ। एउटा, उनले भने चाहिँ बालेनको स्ट्यान्ड कहाँनिर छ नयाँ नेपालको नक्साको सम्बन्धमा र राष्ट्रवादको सम्बन्धमा उनको अडान के हो? त्यस्तै के एमाले यो बेला नक्सा अडान र राष्ट्रवादलाई एजेन्डा बनाउन आवश्यक हो? आउनुहोस् यस विषयमा चर्चा गरौँ। सुरुमा चर्चा गरौँ बालेनको नयाँ नक्सा र राष्ट्रियता सम्बन्धमा के अडान हो त। अब बालेनले थेवेको रिप्लाईमा के भन्लान् त्यो आफ्नो ठाउँमा छ, तर बालेनले यस अगाडि कस्तो स्ट्यान्ड लिँदै आएका छन् त त्यो बारेमा हेरौँ है त। पहिलो प्रसङ्ग छ, सन् 2023मा छिमेकी राष्ट्र चीनले आफ्नो नयाँ नक्सा जारी गर्दा नेपालको संसदले सर्वसम्मतिले पारित गरेको लिम्पियाधुरा, कालापानी र लिपुलेख सहितको भूभागलाई उपेक्षा गरेपछि बालेनले कूटनीतिक विद्रोह गरेका थिए। चीनले आफ्नो आधिकारिक नक्सा सार्वजनिक गर्दा नेपालले 2077 सालमा जारी गरेको चुच्चे नक्सा लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई मान्यता नदिएपछि बालेनले नैतिकता र राष्ट्रिय स्वाभिमानको आधारमा आफ्नो निर्धारित 5 दिने चीन भ्रमणलाई तुरुन्तै अस्वीकार गरिदिएका थिए। यो प्रसङ्गले के स्पष्ट पार्छ भने बालेनको लागि चुच्चे नक्सा म्याटर गर्छ र उनले सहर्ष स्वीकार गरिसकेको प्रसङ्ग हो नेपालको लिम्पियाधुरा कालापानी समेटिएको नक्सा। अब यसमा बालेनले फेरि जस्टिफिकेसन दिइराख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब अर्को प्रसङ्ग छ बालेनको ग्रेटर नेपालको कार्ड। बालेन प्राय बोलेर भन्दा पनि प्रतीकात्मक कदमबाट आफ्नो धारणा सार्वजनिक गरिराखेका हुन्छन्। यो पछिल्लो समय पनि देखिन्छ, उनी सार्वजनिक बहसमा आउनुभन्दा पनि स्टाटसबाट अथवा चाहिँ जहाँ जान्छन् उनी भाषण गर्दैनन् तर आफू देखिन्छन् मात्र। यस्तैमा 2080 को जेठ ताका भारतले आफ्नो नयाँ संसद भवनमा अखण्ड भारतको भित्ते चित्र मुरल राखेपछि बालेनले त्यसको प्रतिवाद स्वरूप आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नयाँ नक्सा राखेका थिए। यो कदमले उनी वर्तमान नक्सामा मात्र सीमित नभई ऐतिहासिक नेपालको सीमाप्रति पनि कडा धारणा राख्छन् भन्ने सन्देश दिएको थियो। त्यस्तै अर्को प्रसङ्ग छ, फिल्म आदि पुरुषको एउटा संवादलाई लिएर उनले भारतीय फिल्म प्रदर्शनमा रोक लगाएका थिए। हुन त त्यसले पछि विवाद पनि निकालेको थियो र जसलाई अदालतले उल्टाएको पनि थियो, तर पनि त्यो बेला बालेनले माता सीता भारतकी छोरी हुन् भन्ने संवादलाई लिएर उनले लिएको स्ट्यान्डले भने राम्रै चर्चा बटुलेको थियो। अब यी तीन प्रसङ्गहरूले बालेनको नेपालको नयाँ नक्सा र राष्ट्रवादमा के स्ट्यान्ड छ भन्ने कुरा सम्भवतः क्लियर गर्छ होला। अब कुरा गरौँ के एमाले यो बेला नक्सा अडानलाई एजेन्डा बनाउन खोजेको हो अथवा यो कतिको आवश्यकता रहेको कुरा हो। नेपाली राजनीतिको इतिहासमा एउटा कुरा के मान्नुपर्छ भने केपी ओली राष्ट्रियताको भाष्यलाई अडानका साथ नयाँ उचाइमा पुर्याउने व्यक्ति चाहिँ हुन्। विशेष गरी छिमेकी भारतसँगको कूटनीतिक सम्बन्धमा कतिपय समयमा देखिने गरेको संशय र दबावलाई छिर्दै लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटिएको नेपालको नयाँ नक्सा जारी गर्ने सन्दर्भमा उनले लिएको नेतृत्वदायी भूमिका ऐतिहासिक छ। हुन त यो मुद्दामा तत्कालीन समयमा सिङ्गो संसद र आम नेपाली जनताको अभूतपूर्व एकता र समर्थन थियो, तर त्यो राष्ट्रिय भावनालाई एउटा साहसिक निर्णयमा बदल्न ओलीको राजनैतिक दृढता र तत्कालीन नेकपा एमालेको सरकारको सक्रियता नै निर्णायक कारक बन्यो। माधव नेपाल र झलनाथ खनाल जस्ता एमालेका नेताहरूले नेतृत्व गर्दाको तुलनामा ओलीले एमालेलाई एउटा अत्यन्तै सङ्गठित, आक्रामक र मुद्दा केन्द्रित शक्तिका रूपमा स्थापित चाहिँ गरे हो, जसले अघिल्लो दुईवटा निर्वाचनसम्म राष्ट्रवादलाई केवल एउटा चुनावी नारामा मात्र सीमित नराखी आम नागरिकको मनोविज्ञानमा नै गहिरो गरी स्थापित गर्न सफल नै भएको। तर हामीले बुझ्नुपर्ने चाहिँ के हो भने यो नियमित चुनाव होइन। नियमित तालिका अनुसार 2084 हुनुपर्ने निर्वाचन जेनजी रेभोल्युसनको रापताप र बदलिदो जनआकांक्षाका कारण अगाडि नै धकेलिएको हो। यो विशिष्ट परिस्थितिमा पुराना एजेन्डाहरू मात्र अबको जितको आधार बन्न मुस्किल छ। एकचोटि हेरौँ न, जेनजीको क्रान्ति लगतैका दिनहरूमा रवि लामिछाने र रासोपाप्रति युवाहरूमा कस्तो वितृष्णा थियो। रासोपालाई जेनजीले पनि खासै मन पारिराखेका थिएनन्, तर उनीहरूले के गरे त? बालेन शाह र जेनजी आन्दोलनको नेतृत्व लिएकाहरूलाई पार्टीमा ल्याए, छलफल गरे, मनाएरै छोडे। यसरी भन्दाखेरि जेनजी रेभोल्युसनलाई आफ्नो पोल्टामा पार्न सफल भएका थिए। त्यो मात्र होइन, रविले त बालेनलाई नै प्रधानमन्त्री बनाउने घोषणा गरिदिए। अब त्यसपछि जनमानसमा यति चाँडै नेतृत्व हस्तान्तरण गर्ने आँट गरेका छन् रविले भन्ने भाष्य पनि निर्माण भयो। तर रविले के चाहिँ बुझेका हुनु भने सहकारी विवादबाट मुछिराखेका रवि लामिछाने यदि यो पटक आफ्नो फेस अगाडि राखेर लिएर जान्थे भने रासोपालाई अघिल्लो पटकभन्दा गाह्रो हुन सक्ने स्थिति थियो। त्यही भाष्यलाई चिर्नको लागि उनी खासै मञ्चहरूमा अहिले कम देखिरहेको पनि हुन सक्छ भनेर बुझ्न पनि सकिन्छ। त्यो किन गरे होला नि त रविले? अहिलेको मागलाई बुझेको देखिन्छ। अब नेपाली काङ्ग्रेसले पनि काङ्ग्रेस सुधार्यौँ र देश सुधार्छौँ भन्दै आफ्नो विरासतलाई नयाँ स्वरूपमा ढाल्न खोजिरहेको सन्दर्भमा एमाले लगायत अन्य पुराना पार्टीहरूलाई सबैभन्दा ठुलो चुनौती यो नयाँ पुस्ताको विद्रोही चेतलाई सम्बोधन अहिले गर्ने कि नगर्ने भन्ने कुरामा हो। किनभने यो चुनावको बेस भनेकै जेनजी रेभोल्युसन हो। यो बुझ्नु अत्यन्तै आवश्यक छ। यदि एमाले केवल हिजोको नक्सा र विगतका पूर्वाधार विकासका गौरव गाथालाई मात्र आफ्नो मुख्य एजेन्डा चुनावको लागि बनाइराख्यो र जेनजी क्रान्तिका वास्तविक मागहरू एवं उनीहरूको सिस्टमप्रतिको वितृष्णालाई व्यवस्था गर्यो भने यसले पार्टीलाई ठुलो ब्याकफायर गर्ने जोखिम देखिन्छ। झापा 5 को चुनावी मैदानमा बालेन शाहले केवल एउटा उम्मेद्वारका रूपमा मात्र नभई नयाँ पुस्ताको सपना बोकेको प्रतिनिधिको रूपमा ओलीको विरासतलाई चुनौती दिइरहँदा एमाले आफ्नो रणनीतिलाई समय सापेक्ष परिमार्जन गर्न जरुरी हुन्छ। पुराना उपलब्धिहरूलाई सम्मान गर्दै नयाँ पुस्ताले खोजेको डेलिभरी र अपनत्वलाई केन्द्रमा राख्न नसक्नु एमालेको लागि महँगो साबित हुन सक्छ। तसर्थ यो निर्वाचन केवल हिजोको राष्ट्रवादी अडानको मूल्याङ्कन मात्र नभई जेनजी क्रान्तिले निर्माण गरेको नयाँ राजनीतिक आधारमा कसले बढी रणनीतिक कुशलता देखाउँछ भन्ने ऐतिहासिक परीक्षा पनि हो। तपाईँ चाहिँ यस विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला है त।